लोकसेवा सामग्री युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा नेपालको भूगोलसँग सम्बन्धित लोकसेवामा सोधिरहने र सोध्न सकिने अति महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल लोकसेवा सामग्रीलाई सब्सक्राइब गरी छेउमा रहेको अल नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला ताकि हामीले राख्ने भिडियोको जानकारी समयमै होस्। यति जानकारी गराएँ। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला रहेका छन्? प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू रहेका छन्। त्यस्तै प्रश्न नम्बर 2 मा छ, नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको मुलुक कुन हो? नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको मुलुक बङ्गलादेश रहेको छ, जसको निकटतम दूरी 27 किलोमिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा छ, नेपाल र भुटानको निकटतम दूरी कति रहेको छ? नेपाल र भुटानको निकटतम दूरी 32 किलोमिटर रहेको छ। प्रश्न नम्बर 4, विश्वकै सर्वाधिक गहिरो गल्छीको रूपमा परिचित अन्नपूर्ण र धौलागिरी बीचको कालीगण्डकी नदीले बनाएको गल्छी कति गहिरो छ? 6967 मिटर गहिरो छ। त्यस्तै प्रश्न नम्बर 5 मा छ, काँक्रे बिहार र बुलबुले ताल कुन जिल्लामा पर्दछन्? काँक्रे बिहार र बुलबुले ताल सुर्खेत जिल्लामा पर्दछन्। त्यस्तै प्रश्न नम्बर 6 मा छ, शालिग्राम शिलाका लागि नेपालको प्रसिद्ध नदी कुन हो? शालिग्राम शिलाका लागि नेपालको प्रसिद्ध नदी कालीगण्डकी नदी हो। त्यस्तै प्रश्न नम्बर 7, काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ? काठमाडौँ उपत्यका 642 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यस्तै प्रश्न नम्बर 8, बुद्धा सुब्बा धार्मिक स्थल सुनसरी जिल्लाको धरान नगरपालिकामा पर्दछ भने हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? बुढा सुब्बा धार्मिक स्थल सुनसरी जिल्लाको धरान नगरपालिकामा पर्दछ भने हलेसी महादेवको मन्दिर खोटाङ जिल्लामा पर्दछ। त्यस्तै प्रश्न नम्बर 9 मा छ, नेपाल र तिब्बत बीचको व्यापारिक नाका ओलाङचुङ्गोला ताप्लेजुङ जिल्लामा पर्दछ भने किमाथाङका कुन जिल्लामा पर्दछ? सङ्खुवासभा। त्यस्तै प्रश्न नम्बर 10 छ, प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ? प्रसिद्ध पर्यटकीय स्थल कागबेनी मुस्ताङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 11, ताल्चा विमानस्थल मुगु जिल्लामा पर्दछ भने तुमलिङटार विमानस्थल कुन जिल्लामा रहेको छ? ताल्चा विमानस्थल मुगु जिल्लामा पर्दछ भने तुमलिङटार विमानस्थल सङ्खुवासभा जिल्लामा रहेको छ। त्यस्तै प्रश्न नम्बर 12, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल हो। प्रश्न नम्बर 13, खोटाङ जिल्लामा रहेको विमानस्थललाई के भनिन्छ? खोटाङ जिल्लामा रहेको विमानस्थललाई लामीडाँडा भनिन्छ। प्रश्न नम्बर 14, नेपाल सरकारले माछापुच्छ्रे हिमाल आरोहण गर्न कहिलेबाट प्रतिबन्ध लगाएको हो? विक्रम सम्वत 2020 फागुन 5बाट। प्रश्न नम्बर 15, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो। त्यस्तै प्रश्न नम्बर 16, विश्वकै सर्वाधिक अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू नेपालको कुन जिल्लामा पर्दछ? विश्वकै सर्वाधिक अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू नेपालको सोलुखुम्बु जिल्लामा पर्दछ। प्रश्न नम्बर 17, सिंहमरमर ढुङ्गाका लागि प्रसिद्ध नेपालको स्थान कुन हो? सिंहमरमर ढुङ्गाका लागि प्रसिद्ध नेपालको स्थान ललितपुर जिल्लाको गोदावरी क्षेत्र हो। प्रश्न नम्बर 18, नेपालमा नुन खानी कुन क्षेत्रमा रहेको छ? नेपालमा नुन खानी मुस्ताङ जिल्लाको थाक्खोला क्षेत्र वरिपरि रहेको छ। प्रश्न नम्बर 19, नेपालमा वृक्षारोपण कार्यक्रमको प्रारम्भ कहिलेदेखि भएको हो? नेपालमा वृक्षारोपण कार्यक्रमको प्रारम्भ विक्रम सम्वत 2002 सालदेखि भएको हो। प्रश्न नम्बर 20, काठमाडौँ उपत्यकामा पाइने माटोलाई कस्तो माटो भनिन्छ? काठमाडौँ उपत्यकामा पाइने माटोलाई तलैया माटो भनिन्छ। प्रश्न नम्बर 21, धेरै पर्यटकको आवागमन वा भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज कुन हो? धेरै पर्यटकको आवागमन वा भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 22, सुरमा सरोवर बझाङ जिल्लामा पर्दछ भने जाखिरा ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु। त्यस्तै प्रश्न नम्बर 23, नेपाल भएर बग्ने सबै नदीहरू भारतको कुन नदीमा मिसिन्छन्? गङ्गा नदीमा। प्रश्न नम्बर 24, बागमती नदीको मुहान कुन हो?
बागमती नदीको मुहान बागद्वार हो। त्यस्तै प्रश्न नम्बर 25, मेची नदीलाई भारतमा पुगेपछि महानन्दा भनिन्छ भने कन्काई नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? बिरिङ। प्रश्न नम्बर 26, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। प्रश्न नम्बर 27, जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 अगाडि के नामले चिनिन्थ्यो? बडा हाकिम भनेर चिनिन्थ्यो। त्यस्तै प्रश्न नम्बर 28, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला हो। प्रश्न नम्बर 29, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही जिल्ला हो। त्यस्तै प्रश्न नम्बर 30, नदीका आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? नदीका आधारमा नेपाललाई 3 प्रदेशमा विभाजन गरिएको छ, कोशी, गण्डकी र कर्णाली। प्रश्न नम्बर 31, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो? लिखु। प्रश्न नम्बर 32, सप्तगण्डकी नदीको नेपाल सरहदभित्रको लम्बाइ कति रहेको छ? सप्तगण्डकी नदीको नेपाल सरहदभित्रको लम्बाइ 338 किलोमिटर रहेको छ। प्रश्न नम्बर 33, नेपालको कुन हिमालको नाम शान्ति शिखर राखिएको छ? नेपालको सार्जे हिमालको नाम शान्ति शिखर राखिएको छ। प्रश्न नम्बर 34, कोशी नदी प्रवाहबाट कति विद्युत उत्पादन हुन सक्ने अनुमान रहेको छ? 22,000 मेगावाट। प्रश्न नम्बर 35, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा कुन प्राणीको चित्र अङ्कित छ? पाण्डा। प्रश्न नम्बर 36, नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा वन्यजन्तु सप्ताह विक्रम सम्वत 2053 सालदेखि मनाउन थालिएको हो। प्रश्न नम्बर 37, सबैभन्दा धेरै आँखा भएको जीव कुन हो? सबैभन्दा धेरै आँखा भएको जीव पुतली हो। प्रश्न नम्बर 38, रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? रिसाएको बेला रातो पसिना निकाल्ने जनावर गैँडा हो। त्यस्तै प्रश्न नम्बर 39, अर्नीको हिमाल कुन जिल्लामा पर्दछ? अर्नीको हिमाल डोल्पा जिल्लामा पर्दछ। प्रश्न नम्बर 40, जुनार खेतीका लागि प्रसिद्ध जिल्ला कुन कुन हुन्? जुनार खेतीका लागि प्रसिद्ध जिल्ला रामेछाप र सिन्धुली हुन्। त्यस्तै प्रश्न नम्बर 41, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 मा इलामबाट भएको हो। प्रश्न नम्बर 42, नेपालको सर्वाधिक उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? नेपालको सर्वाधिक उचाइमा रहेको जिल्ला सदरमुकाम हुम्ला जिल्लाको सिमीकोट हो। त्यस्तै प्रश्न नम्बर 43, नेपाल पिक कुन जिल्लामा पर्दछ? नेपाल पिक ताप्लेजुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 44, नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई भनिन्छ? नेपालको प्रवेशद्वार भनेर वीरगञ्जलाई भनिन्छ। प्रश्न नम्बर 45, नेपालमा ज्वालामुखीको चिन्ह कुन ठाउँमा पाइन्छ? नेपालमा ज्वालामुखीको चिन्ह दैलेखको दुल्लु क्षेत्रमा पाइन्छ। प्रश्न नम्बर 46, ऐतिहासिक महत्त्वको सिमरौनगढ कुन जिल्लामा पर्दछ? ऐतिहासिक महत्त्वको सिमरौनगढ बारा जिल्लामा पर्दछ। प्रश्न नम्बर 47, महाभारत पर्वतमालाको सर्वोच्च शिखर कुन हो? महाभारत पर्वतमालाको सर्वोच्च शिखर सैलुङ हो। त्यस्तै प्रश्न नम्बर 48, चुरे पहाडको सर्वोच्च शिखर कुन हो? चुरे पहाडको सर्वोच्च शिखर गार्बा हो। प्रश्न नम्बर 49, फेवातालको बीचमा अवस्थित मन्दिरको नाम के हो? फेवातालको बीचमा अवस्थित मन्दिरको नाम तालबाराही मन्दिर हो। त्यस्तै प्रश्न नम्बर 50, नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? नेपालमा 32 प्रकारका लालीगुराँस पाइने गर्दछन्। प्रश्न नम्बर 51, एक सिंगे गैँडाको लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? एक सिंगे गैँडाको लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो, जसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको हो। प्रश्न नम्बर 52, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? नेपालको माटोलाई 5 भागमा विभाजन गरिएको छ। त्यस्तै प्रश्न नम्बर 53, नेपालका कतिवटा जिल्लालाई भित्री मधेसको रूपमा चिनिन्छ? नेपालका 7वटा जिल्लालाई भित्री मधेसको रूपमा चिन्ने गरिन्छ। प्रश्न नम्बर 54, नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कोलकाता बन्दरगाह हो। त्यस्तै प्रश्न नम्बर 55, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। प्रश्न नम्बर 56, प्रसिद्ध मनोकामना मन्दिर कुन जिल्लामा पर्दछ? प्रसिद्ध मनोकामना मन्दिर गोर्खा जिल्लामा पर्दछ।
प्रश्न नम्बर 57, मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? मर्स्याङ्दी नदीको पौराणिक नाम शीतप्रभा हो। त्यस्तै प्रश्न नम्बर 58, हिमालपारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? हिमालपारीका जिल्ला भनेर मनाङ मुस्ताङलाई चिनिन्छ। प्रश्न नम्बर 59, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 60, अरुण नदीको उत्पत्ति कहाँबाट भएको हो? अरुण नदीको उत्पत्ति तिब्बतबाट भएको हो। प्रश्न नम्बर 61, कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? कुलेखानी जलविद्युत आयोजना मकवानपुर जिल्लामा सञ्चालित रहेको छ। प्रश्न नम्बर 62, गिद्ध प्रजनन केन्द्र कुन स्थानमा सञ्चालनमा रहेको छ? गिद्ध प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्जमा सञ्चालनमा रहेको छ। प्रश्न नम्बर 63, पहाड पर्वतको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? पहाड पर्वतको अध्ययन गर्ने शास्त्रलाई ओरोलोजी भन्ने गरिन्छ। प्रश्न नम्बर 64, जराजुरी पुरस्कार केसँग सम्बन्धित छ? जराजुरी पुरस्कार वातावरण संरक्षणसँग सम्बन्धित छ। प्रश्न नम्बर 65, प्रदेश नम्बर 5 मा उपमहानगरपालिकाको सङ्ख्या कति छ? प्रदेश नम्बर 5 मा उपमहानगरपालिकाको सङ्ख्या 4वटा रहेको छ।